विद्यार्थीहरू स्वागत छ। यस भिडियोमा हामी टाइप ए सँग रिलेटेड कन्स्ट्रक्सन गर्न गइरहेका छौँ। टाइप ए मा छ construction of parallelogram equal in area. हामी प्यारालेलोग्राम्सहरू ड्र गर्छौँ, भनेको दुईवटा प्यारालेलोग्राम ड्र गर्छौँ, दुईटैको एरिया बराबर हुन्छ। अब इक्जाम्पल 1 छ। इक्जाम्पल 1 मा क्वेसन के छ त? Construct a parallelogram ABCD with AB equals to 4 centimeter, BC equals to 5.5 centimeter and angle ABC equals to 60 degree. Then construct a parallelogram PQBA whose one angle is 120 degree and area is equal to that of parallelogram ABCD. हामीले यहाँ दुईवटा प्यारालेलोग्राम ड्र गर्नुपर्छ। पहिलो प्यारालेलोग्राम ABCD जसको डाइमेन्सन्सहरूमा के के गिभन छ त? AB को लेन्थ दिएको छ, BC को लेन्थ दिएको छ र एंगल ABC पनि दिएको छ। त्यसपछि अर्को प्यारालेलोग्राम हामीले ड्र गर्नुपर्छ PQBA whose one angle is 120 degree. PQBA को चाहिँ एउटा एंगल मात्र हामीलाई यहाँ गिभन छ and area is equal to that of parallelogram ABCD. हाम्रो एरिया चाहिँ ABCD प्यारालेलोग्रामसँग बराबर हुनुपर्छ PQBA को। यो कतिखेर मात्र सम्भव छ त? यो कतिखेर सम्भव छ भने यदि हाम्रो ABCD भन्ने प्यारालेलोग्राम र PQBA भन्ने प्यारालेलोग्राम चाहिँ सेम बेसमा बसिरहेको हुन्छ र बिट्विन सेम प्यारालल लाइन्सको बीचमा लाई गर्छ भने मात्र हाम्रो दुईटै प्यारालेलोग्रामको एरिया बराबर हुन्छ। अब हामी सुरु गरौँ। सबभन्दा पहिला हामी के गर्छौँ भने हामीले स्टेप्समा पनि पढेको थियौँ इन्ट्रोडक्सनमा। सबभन्दा पहिला हामी रफ स्केच ड्र गर्छौँ। Draw rough sketch as shown in the figure. यहाँ फिगरमा देखाए अनुसार हामी एउटा रफ स्केच ड्र गर्छौँ र यो रफ स्केच ड्र गर्नलाई हामी स्केल र कम्पासको युज गर्दैनौँ, फ्री ह्यान्डले नै हामी ड्र गर्छौँ। अनि त्यसपछि यहाँ गिभन भएका सबै डाइमेन्सन्सहरू यहाँ हामी नोट गर्छौँ, लेख्छौँ। अब यहाँ हेरौँ त, ABCD प्यारालेलोग्राममा AB 4 centimetre दिएको छ, ABCD भन्ने प्यारालेलोग्राममा AB 4 centimetre given छ, BC 5.5 centimetre दिएको छ, BC 5.5। अब यहाँ हेरौँ, यो DC को लेन्थ पनि 4 सेन्टिमिटर हुन्छ, किनभने opposite sides of a parallelogram are equal, त्यसैले AB equal to DC हुन्छ लेन्थमा। त्यसै गरी BC र AD को लेन्थ पनि बराबर हुन्छ, किनकि opposite sides of a parallelogram are equal in length. त्यसपछि यहाँ के छ त? एंगल ABC 60 degree दिएको छ। यहाँ पनि हेरौँ, हामीले एंगल ABC 60 degree यहाँ हामीले देखाएको छौँ। त्यसपछि अर्को प्यारालेलोग्राम ड्र गर्नु पर्यो PQBA whose one angle is 120 degree. अब हामी के गर्छौँ भने A बाट अथवा B बाट एउटा लाइन ड्र गर्छौँ 120 डिग्रीमा। जस्तै अहिलेको लागि हामी पहिला B मा ड्र गर्छौँ, B भन्ने पोइन्टमा बस्छौँ अनि 120 डिग्री एंगलमा एउटा यो BQ भन्ने लाइन ड्र गर्छौँ। त्यसपछि AP भन्ने लाइनको इन्क्लिनेसन पनि 120 डिग्री नै हुन्छ। अनि यति गर्दै PQBA भन्ने प्यारालेलोग्राम पनि हाम्रो रेडी हुन जान्छ। अब यो त हाम्रो रफ स्केच थियो। अब हामी करेक्ट फिगर ड्र गर्छौँ, फाइनल फिगर हामी ड्र गर्छौँ। अब त्यसको लागि के गर्नुपर्छ त? सबभन्दा पहिला हामी ABCD भन्ने प्यारालेलोग्राम ड्र गर्छौँ, किनभने ABCD प्यारालेलोग्रामको धेरैभन्दा धेरै डाइमेन्सन्स हामीलाई गिभन छ। अब यहाँ हेरौँ स्टेपमा construct a parallelogram ABCD with the given data as shown in the figure. यहाँ फिगरमा दिएको अनुसार अथवा यहाँ डाटा गिभन अनुसार चाहिँ हामी के गर्छौँ भने ABCD parallelogram draw गर्छौँ। सबभन्दा पहिला AB भन्ने लाइन ड्र गरौँ। यसको लेन्थ 4 सेन्टिमिटर हुन्छ। यो इन्डको नाम A, यो इन्डको नाम B। त्यसपछि हामी के गर्छौँ भने B भन्ने पोइन्टमा बस्छौँ अनि कम्पासमा सर्टेन आर्क लेन्थ लिएर एउटा आर्क ड्र गर्छौँ। यो आर्क हामीले किन ड्र गर्यौँ त? 60 डिग्री पत्ता लगाउनलाई, किनकि हामीलाई 60 डिग्रीमा यो BC भन्ने लाइन ड्र गर्नु छ, त्यसैले हामीले यो आर्क ड्र गर्यौँ। अब हामी के गर्छौँ भने कम्पासको आर्क लेन्थ चेन्ज नगरिकन यो पोइन्टमा बसेर एउटा आर्क यहाँ ड्र गर्छौँ, यहाँ इन्टरसेक्ट गर्यो। अब हामी B भन्ने पोइन्ट र यो इन्टरसेक्ट गरेको पोइन्टलाई जोइन हुँदै एउटा लाइन ड्र गर्यौँ भने यो लाइन जुन हामीले अब्टेन गर्यौँ यसको इन्क्लिनेसन AB सँग 60 डिग्री हुन्छ। हेरौँ यहाँ 60 डिग्री हामीले देखायौँ। अब हाम्रो BC लाइनको लेन्थ त 5.5 सेन्टिमिटर छ, त्यसैले हामी कम्पासमा 5.5 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि यहाँ कट गरिदिन्छौँ B भन्ने पोइन्टमा बसेर। यो इन्टरसेक्सन पोइन्ट हाम्रो C भयो। अब हामी हेरौँ ABCD प्यारालेलोग्रामको त ABC आइसक्यो, D मात्र बाँकी छ। अब D भन्ने पोइन्ट पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ त भने A देखि D सम्मको हाम्रो डिस्टेन्स कति छ त? 5.5 सेन्टिमिटर। त्यसैले हामी 5.5 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ कम्पासमा अनि A भन्ने पोइन्टमा बसेर आर्क ड्र गरिदिन्छौँ। त्यसपछि C देखि D सम्मको हाम्रो डिस्टेन्स 4 सेन्टिमिटर छ, त्यसैले हामी कम्पासमा 4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ अनि C भन्ने पोइन्टमा बसेर आर्क ड्र गरिदिन्छौँ। यो इन्टरसेक्सन पोइन्ट हाम्रो के भयो त? D भयो। अब हामी के गरिदिन्छौँ त? A देखि D join गरिदिन्छौँ यसरी। अनि त्यसपछि D देखि C पनि जोइन त गर्छौँ, तर के गर्छौँ त्यो लाइनलाई फर्दर प्रोड्युस पनि गर्छौँ। हेरौँ D भन्दा यता पनि प्रोड्युस छ, C भन्दा उतातिर पनि बाहिरतिर पनि प्रोड्युस छ। यो इन्डको नाम S राखिदिउँ, यो इन्डको नाम T राखिदिउँ। अब यो ABCD भन्ने त हाम्रो यो प्यारालेलोग्राम हो।
अब प्यारललोग्रामको अपोजिट साइड्स प्यारलल हुन्छ, त्यो कुरा हामीले सिम्बोलिकली देखाइदिनु पर्यो। त्यसको लागि हामी के गर्छौँ त, यहाँ एउटा एरो, यहाँ एउटा एरो राखिदिन्छौँ। त्यसै गरी यो लाइनमा एउटा एरो, यो लाइनमा एउटा एरो राखिदिन्छौँ। यसले के भयो त, हाम्रो एबिसिडी को अपोजिट साइड्सहरू चाहिँ प्यारलल देखियो। अब हामी के गर्छौँ भने PQBA parallelogram draw गर्छौँ, किनकि हामीले ABCD parallelogram draw गरिसक्यौँ। त्यसपछि हामी के गर्छौँ त, यो ABCD प्यारललोग्रामको जुन डाइमेन्सन्सहरू छ, लेन्थहरू छ, त्यो यहाँ लेखिदिन्छौँ। DC को लेन्थ कति छ त, 4 सेन्टिमिटर छ, यहाँ हेरौँ। त्यसै गरी AD को लेन्थ 5.5 सेन्टिमिटर छ, यहाँ हेरौँ। त्यसै गरी CB को लेन्थ पनि 5.5 सेन्टिमिटर नै छ। हामीले ABCD भन्ने प्यारललोग्राम कम्प्लिटली ड्र गरिसक्यौँ, अब्टेन गरिसक्यौँ। अब PQBA को पालो। अब PQBA parallelogram बनाउनलाई हामीले यहाँ अलिकति ध्यान के दिनुपर्छ भने AB भन्ने पोइन्ट त हामीले यहाँ अलरेडी पाइसकेका छौँ। हामीले नपाएको भनेको P र Q हो। त्यसैले हामी के गर्छौँ भने यहाँ हेरौँ, यो B भन्ने पोइन्टमा 120 डिग्री एङ्गलमा यदि हामीले एउटा लाइन ड्र गर्यौँ भने त्यसले जहाँ गएर यो लाइनलाई इन्टरसेक्ट गर्छ, यो लाइन भन्न खोजेको ST भन्ने लाइन, त्यही पोइन्ट हाम्रो Q हुन जान्छ। पहिला Q भन्ने लाइन पत्ता लगाउँ। Draw an angle of 120 degree at point B meeting ST at Q। मैले भनेकै कुरा हो। B भन्ने पोइन्टमा हामी 120 डिग्री पत्ता लगाउँछौँ। पहिला के गर्छौँ भने B भन्ने पोइन्टमा बसेर यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि यो पोइन्टमा बसेर यहाँ आर्क ड्र गरिदिन्छौँ। अब यो इन्टरसेक्सन पोइन्ट र B भन्ने पोइन्टलाई जोइन गरेर फर्दर एक्सटेन्ड गरेर यहाँसम्म पुर्यायौँ भने हाम्रो यो लाइनको इन्क्लिनेसन चाहिँ AB लाइनसँग 120 डिग्री हुन्छ। अनि यो लाइनले जहाँ छुयो त्यो पोइन्ट चाहिँ हाम्रो Q हुन जान्छ। यहाँ पनि हेरौँ र यहाँ हामीलाई स्टेप्समा पनि त्यही भनिएको छ। अब हामीलाई P भन्ने पोइन्ट मात्र पत्ता लगाउन बाँकी छ। अब P भन्ने पोइन्ट पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ त, Q देखि P सम्मको डिस्टेन्स हाम्रो 4 सेन्टिमिटर छ, किनकि A देखि B 4 centimetre भयो भने P देखि Q पनि 4 सेन्टिमिटर नै हुन्छ। त्यसैले हामी AB को लेन्थ 4 सेन्टिमिटर बराबरको आर्क लेन्थ लिन्छौँ कम्पासमा अनि Q भन्ने पोइन्टमा बसेर हामी यहाँ आर्क ड्र गर्छौँ। स्टेप 4 मा पनि त्यही लेखिएको छ, take an arc of radius AB from point Q। हामी Q भन्ने पोइन्टमा बसेर AB length बराबरको यहाँ आर्क ड्र गर्छौँ। On the straight line ST cutting at P। On the straight line ST, ST भन्ने स्ट्रेट लाइनमा हामी आर्क लिन्छौँ अनि त्यो पोइन्टलाई हामी P भनेर भन्छौँ। अब यो पोइन्टको नाम हाम्रो P हुन गयो। त्यसपछि हामी के गरिदिन्छौँ त, AP लाई जोइन गर्छौँ, जोइन PA। Join गरिसकेपछि हाम्रो PQBA भन्ने प्यारललोग्राम पनि अब्टेन भइसक्यो। तर यो प्यारललोग्राम हो कि होइन? अब यो प्यारललोग्राम हो भने हामीले अपोजिट साइड्सहरू प्यारलल छ भनेर पनि देखाइदिनु पर्यो सिम्बोलिकली। यो यहाँ एउटा एरो राखौँ, यहाँ एउटा एरो राखौँ, त्यसपछि माथि र यो तल AB भन्ने लाइनमा चाहिँ एरो ड्र गर्नु परेन किनकि एरो अलरेडी ड्र गरिएको छ। यति गर्दै हाम्रो कन्स्ट्रक्सन सक्यो। अब अलिकति कन्क्लुजनमा ध्यान दिउँ। Here the parallelogram ABCD and PQBA are on the same base AB and between the same parallel ST and AB। हाम्रो यो जुन दुईटै प्यारललोग्राम छ ABCD अर्को PQBA, दुईटै सेम बेस AB मा बसिरहेको छ र between same parallel AB and ST लाइनको बीचमा बसिरहेको छ भने यो दुईटैको एरिया बराबर हुनुपर्छ। So they must be equal. Thus PQBA is the required parallelogram. हाम्रो अहिलेको लागि रिक्वायर्ड प्यारललोग्राम भनेको चाहिँ PQBA हो। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। नेक्स्ट भिडियोमा हामी टाइप ए सँग रिलेटेड अर्को कन्स्ट्रक्सन गर्छौँ।